ज्ञान, सिप, जोश, जागर सबै हाम्रो हातमा छ। कर्म, धर्म, देश विकास सबै हाम्रो काँधमा छ। नमस्कार सबैलाई, म रेशम प्रवीण इनरवा नगरपालिकाबाट। महामानव बीपी कोइरालाका 108औं जन्म जयन्तीको अवसरमा सञ्चालित यस वक्तृत्व कला प्रतियोगितामा मैले आफ्ना विचारहरू राख्न पाउँदा आफूलाई ज्यादै भाग्यमानी ठानेकी छु। मेरो वक्तृत्वको शीर्षक रहेको छ देश विकास र राजनीतिमा युवाको भूमिका। सामान्यतया 16 वर्ष उमेर पुगेका र 40 वर्ष उमेर ननागेका, अर्थात् बालापनको चञ्चलताले छाडिसकेका तर बुढ्यौलीले स्पर्श नगरेका, हातमा सिप र मनमा लाखौं उमङ्ग बोकेका, शब्द र विचारमा ज्वालामुखी सरह ऊर्जा भरेका अनि राष्ट्रियता र इमान्दारिताको अमृतपाङ्ग गरेका मानिसको जमात नै युवा वर्ग हुन्। त्यसै गरी देशको भौतिक, भौगोलिक, सांस्कृतिक र सामाजिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोतर्फ, कट्टरतावादी सोचबाट उन्नतिप्रिय विचारधारातर्फ, विपन्नताको अन्धकारबाट सम्पन्नताको उज्यालोतर्फ लैजानु नै देश विकास हो। देश विकासका लागि दक्ष जनशक्ति, प्रतिभाशील र परिवर्तनशील युवाहरूको अत्यन्तै महत्वपूर्ण भूमिका रहेको हुन्छ। इतिहासका पाना पल्टाउँदै हेर्ने हो भने प्रत्येक देशका सीमारेखा त्यस देशका युवाहरूले बगाएका रगतले नै कोरिएका हुन्छन्। हाम्रै देशमा पनि राणा शासन हटाउन दशरथ चन्द र गंगालाल जस्ता युवाहरू शहीद भएका थिए भने पञ्चायती शासन हटाउन पनि युवाहरू नै अग्रसर भएका थिए। महोदय, कृषिमा आधुनिकीकरण, राजनैतिक परिस्थितिमा सुधार, अनुकूल सुविधाको व्यवस्था अनि सम्पन्नताको यात्रा, यी सबै युवा वर्गको एकीकरण र सकारात्मक दृष्टान्तले मात्र हात पार्न सकिन्छ। अब आवश्यकता छ भने केवल एउटा मस्तिष्कको, जहाँ नयाँ नेपालको कल्पना गर्न सकियोस्, एउटा मुस्कानको, जहाँ सार्वभौम सत्ता सम्पन्न नेपालीहरू खुसीले गदगद हुन्छन्। तर विडम्बना महोदय, कमलको फूल चटक्कै बिर्सेर खाडीमा पैसाको बाढी आउँछ कि भन्दै विदेशिएका युवाहरू आफ्नै बाकसमा बेरिएर नेपाल फर्कन्छन्। त्यसै गरी कतिपय युवाहरू कुलतमा लागेर राष्ट्रको उन्नति गर्नु साटो अधोगतितर्फ आकृष्ट भइरहेका छन्। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने अभिव्यक्तिलाई जागर गर्न अति आवश्यक छ। हाम्रो देशको राजनीतिमा अब युवालाई अवसर दिनु जरुरी रहेको छ। अत म के भन्न चाहन्छु भने देश र राजनीतिको विकासमा युवाहरूको योगदानको खाँचो छ र देश विकासमा र देशको मुहार फेर्ने युवासँग मात्रै साँचो छ। यति भनेर म आफ्ना शब्दहरूलाई विश्राम दिन चाहन्छु। धन्यवाद।